नेपाल प्रहरीले बिहिबार वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 4 जनालाई पक्राउ गरेको छ। विदेश पठाइदिने नाममा मोटो रकम लिई सम्पर्कविहीन भएका भन्ने पीडितहरूको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा ललितपुर महालक्ष्मी नगरपालिका 5 घर भएका 39 वर्षीय सम्पूर्ण केसी, सोही नगरपालिका 3 बस्ने काभ्रेपलाञ्चोक पाँचखाल नगरपालिका 3 का 29 वर्षीय सुजन गिरी, काठमाडौँ महानगरपालिका 3 बस्ने पाल्पा रम्बा गाउँपालिका 5 का 58 वर्षीय शिरबहादुर बराल र तारकेश्वर नगरपालिका 4 घर भएकी 33 वर्षीय सरस्वती देवकोटा छन्। उनीहरूले 5 जना व्यक्तिबाट विभिन्न मुलुक पठाइदिने नाममा 70,15,000 ठगी गरेको उजुरी परेको जिल्ला प्रहरी परिसर टेकुले जनाएको छ। पक्राउ परेका मध्ये सम्पूर्ण केसीले युके पठाइदिन्छु भन्दै एकजनाबाट 35 लाख, सुजनले युके पठाइदिन्छु भन्दै एकजनाबाट 26,65,000, शिरबहादुरले दक्षिण कोरिया पठाइदिन्छु भन्दै एकजनाबाट 7,50,000 र सरस्वतीले युएई पठाइदिन्छु भन्दै दुईजनाबाट 1 लाख रुपियाँ लिई सम्पर्कविहीन भएका थिए। उनीहरूलाई केही दिनदेखि प्रहरीले सूक्ष्म निगरानी गरिरहेको प्रहरीको भनाइ छ। यस्तै दैनिक जसो वैदेशिक रोजगारीमा पठाउने नाममा ठगी भएका घटनाहरू प्रशस्त छन्। मोरङ कानेपोखरी गाउँपालिका 2 घर भएकी 51 वर्षीय मुना कार्कीले दक्षिण कोरिया पठाइदिन्छु भन्दै एकजनाबाट 3,40,000 रुपियाँ लिई सम्पर्कविहीन भएकी थिइन्। त्यस्तै दाङ तुलसीपुर उपमहानगरपालिका 6 घर भएका 31 वर्षीय नारायण बस्नेतले चेक रिपब्लिक पठाइदिन्छु भन्दै एकजनाबाट 3,40,000 रुपियाँ लिई सम्पर्कविहीन भएका थिए। उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट वैशाख दोस्रो हप्ता पक्राउ गरेको प्रहरीको भनाइ छ। उता अजरबैजान पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा गोर्खा अजिरकोट गाउँपालिका 4 घर भएका 22 वर्षीय अनिल देवकोटालाई बुधबार पक्राउ गरिएको थियो। उनी दुईजना पीडितहरूबाट 6 लाख रुपियाँ लिई सम्पर्कविहीन भएका थिए। त्यस्तै रसिया पठाइदिन्छु भनी बारा जितपुर सिमरा उपमहानगरपालिका 16 का 27 वर्षीय उमेश भोलनले 4 जनाबाट 3,40,000 ठगी गरेका थिए। उनी लामो समयदेखि सम्पर्कविहीन भएका पीडितहरूको उजुरी छ। बुधबार मात्र प्रहरीले 4 जनासँग रकम असुली गरी भागेका 2 जनालाई पक्राउ गरेको जनाएको छ। आकर्षक तलबको प्रलोभनमा पारी युएई र माल्टा पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा चन्द्रागिरी नगरपालिका 6 बस्ने धादिङ नीलकण्ठ नगरपालिका 6 घर भएका 29 वर्षीय उमेश गुरुङ र काठमाडौँ महानगरपालिका 2 घर भएका 56 वर्षीय सुजन कुमार उप्रेती पक्राउ परेका हुन्। उल्लेखित व्यक्तिहरू केही प्रतिनिधि पात्र मात्र हुन्। यसरी वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै करोडौं रकम ठगी हुने गरेको छ। त्यस्तो ठगीमा नेपाल प्रहरीले दैनिक जसो पक्राउ गरिरहेको छ। यही वैशाख महिनामा मात्र विभिन्न 13 जना व्यक्तिले 1,43,85,000 रुपियाँ ठगी गरेको तथ्याङ्क प्रहरीमा छ। प्रहरीको नजरमा परेका 13 जनाले 22 जनाबाट 1,43,85,000 ठगी गरेका छन्।